नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी पछिल्लो समय सहकारी प्रकरणले जुन रूप लिइरहेको छ त्यो विषयमा गम्भीर छलफल गर्दैछौँ। कार्यक्रममा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा पूर्व सांसद मोहन बराल। साथसाथै हामीसँग हुनुहुन्छ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घका अध्यक्ष कुशलव केसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई, दुवैलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
कुशलवजी, अब रवि लामिछाने पनि पक्राउ पर्नुभयो, अन्य विभिन्न व्यक्तिहरू पक्राउ पर्ने क्रम जारी नै छ हैन?
हजुर हजुर,
त्यस अन्तर्गत हेर्दाखेरि अब के तपाईँहरूले चाहिँ न्याय पाउने अवस्था देखियो कि तपाईँहरूको के छ, असन्तुष्टि अझै छ कि के छ? सरकारको भूमिकालाई कसरी हेर्नुहुन्छ?
पक्कै पनि यहाँले जसरी अहिले सरकारले गरिरहेका गतिविधिको विषयमा जुन तरिकाले यहाँले हेरिरहनु भएको छ, सञ्चार माध्यममा आएका विभिन्न कुराहरू कुरा एकातिर रह्यो, तर प्रत्यक्ष रूपमा विगत लामो समयदेखि 18 महिनादेखि सडक आन्दोलन गरेको एबी न्युजले पटक पटक उठाएको छ। पहिलो आन्दोलन 63 दिनसम्म गयो, दोस्रो 38 दिनसम्म र यो अन्तिम पटक 108 दिन हामी सडकमा रह्यौँ। सडकमा रहँदै गर्दा प्रत्येक पार्टी कार्यालयमा हामीले एउटा निवेदन पेश गरेका छौँ, संसदमा सहकारी बचतकर्ता पीडितको बारेमा आवाज उठाइदिनु पर्यो भनेर।
अहिलेको सरकारले गरिरहेछ त, आवाज उठाइदिरहेछ, रवि लामिछानेलाई पक्राउ गर्यो, अन्य विभिन्न व्यक्तिहरूलाई पक्राउ गरिरहेछ।
त्यही त म भन्दैछु, ठ्याक्कै त्यसैमा जाँदैछु, म ठ्याक्कै यहाँले गर्नुभएको प्रश्नमै जाँदैछु। भने हिजोका दिनमा हामीले यही अहिले सडकमा उठाइरहेको आवाज उठाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि हामीले निवेदन पेश गरेका छौँ। अहिले रहेको गठबन्धनको सबैभन्दा ठुलो पार्टीको सरकार छ, यो दुवै नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई हामीले बुझाएका छौँ।
नेपाली कङ्ग्रेस
र जुन हिजो मात्रै र्याली निस्कियो नेकपा माओवादीको, होइन, त्यो त्यही त खबरदारी सभा गर्नुभयो, सहकारी पीडितको आवाज पनि उठाउनुभयो।
कसको र्याली? खबरदारी सभा गर्नुभयो उहाँहरूले।
उहाँहरू सरकारमा रहँदै गर्दा यी सबै दल, जति पनि दल सत्तामा गए 18 महिनाभित्रमा चाहिँ समग्र दल, सानो ठुलो सबै दल सत्तामा गयो, तर समस्याको समाधान गर्न भने कसैले लागेन।
अहिलेको सरकारले पनि समस्याका समाधानको थालै नै गरेको पनि प्रत्याभूति भएको छैन तपाईँहरूलाई।
केवल के भयो, कसरी हुन्छ,
रवि लामिछाने पक्राउ पर्नुभयो, अन्य व्यक्ति पक्राउ पर्ने क्रम जारी छ। अब त उहाँहरूले के गर्नुभएको छ? 100 दिनको जुन सरकारको अवधि छ त्यसमा सहकारी ठगी विभिन्न व्यक्तिहरूलाई पक्राउ गऱ्यौँ भनेर उहाँहरूले तोक्नु भएको छ त।
विभिन्न कसरी भयो भन्नुहोस् न।
लगभग 600 जना व्यक्तिहरूलाई चाहिँ उहाँहरूले पक्रिनु भयो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षलाई पक्राउ गर्यो, त्यो एउटा सुरुवाती गर्यो, ठुलाबाट सुरु गरौँ, त्यो पार्टीको कुनै पनि रङ भएको व्यक्ति जोसुकै होस्, चाहे त्यो शीर्ष नेता होस्, चाहे कार्यकर्ता होस्,
होइन, केही न केही सुरुवात त भएको देखियो नि त। बहसको विषय बन्दैछ यो विषयहरू, त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न मात्रै मेरो।
होइन, त्यही त मैले भन्दैछु ठ्याक्कै होइन। यसमा हामी चाहिँ के छौँ भने सन्तुष्ट हुन सक्ने र नसक्ने भन्ने अवस्थामै आएका छैनौँ, हामी जस्ताको तस्तै छौँ, होइन।
ए होइन, ठगी गरेर जाने व्यक्तिहरूलाई पक्राउ गर्छौँ र गरिरहेछौँ भन्ने कुराहरू यो सरकारले गरिरहँदाखेरि केही न केही आशा त गर्न सकिएला नि त, केही न केही आशा गर्न सकिएला।
अब म तपाईँलाई भने हामीसँग भएको, म सम्झौता देखाउँछु यहाँलाई, हामीसँग भएको सम्झौता यो 2081 5 महिना 23 गते भएको सम्झौता अन्तर्गत हरेक क्रियाकलापमा सरकारले कुनै निर्णय गर्दै गर्दा हाम्रो प्रतिनिधि समेत रहने गरी भनेको छ है। भर्खरै मात्र तपाईँलाई म जानकारी गराउन चाहन्छु, 2081 तपाईँको 7 महिना 7 गतेका दिन क्याबिनेटको बैठक बस्यो, राष्ट्र बैङ्कका डेपुटी गभर्नर सहितको छलफल बस्यो। त्यहाँ चाहिँ सहकारी महासङ्घ, नेप्सोन के के हो यी सबै चाहिँ जो विगतका दिनदेखि माखो मारेका छैनन् ती व्यक्तिहरूलाई नै ल्याएर बस्यो।
तपाईँहरूलाई चाहिँ बोलाएन भन्ने गुनासो
हामी सुन्नुहोस् न, सम्झौतामै छ हरेक कुरामा बोलाउने
छ, तर तपाईँहरूको प्रतिनिधिलाई बोलाइएन भन्ने गुनासो तपाईँको।
बोलाउने।
ठिक छ।
अब हाम्रा माग सुन्नुहोस् न, प्रतिनिधिलाई नबोलाउँदै गर्दा त्यहाँभित्र के खिचडी पाक्दैछ, वास्तविक पीडा र जसले गर्दा यति यत्रतत्र आवाज उठेका छन् त्यो सङ्गठन, त्यो संस्थाका प्रतिनिधि नराखिकन वास्तविक पीडितको आवाजलाई त्यहाँ नसमेटिकन निर्णय कस्तो खालको हुन्छ, त्यहाँनिर चाहिँ प्रश्न चिन्ह खडा हुन्छ।
ए ठिक छ, तपाईँहरू वास्तविक पीडित भन्ने ल ठिक छ। 18 महिना भयो तपाईँले आन्दोलन गरेको। अब मोहन सरसँग आएँ, ठ्याक्कै भनिदिनुहोस् त, उहाँहरू असन्तुष्ट हुनुहुन्छ अरे अझै तपाईँहरूले चाहिँ 100 दिनको जुन उपलब्धि छ त्यसमा पनि अब सहकारी ठगीदेखि लिएर विभिन्न हङ्गामा मचाउने व्यक्तिहरूलाई पक्राउ गऱ्यौँ भनेर भनिराख्नु भएको छ, रवि लामिछाने पक्राउ पर्नु भएको छ, अब यो जति पनि पीडितहरू छन् उनीहरूको सबै समाधान गर्छु भनिराख्नु भएको छ, उहाँहरू असन्तुष्टै हुनुहुन्छ, के छ तपाईँहरूको अहिले?
हजुर,
हाम्रो के भन्ने, अब सहकारीको समष्टिगत रूपमा सबै सहकारीहरूको समस्या समाधान गर्ने हेतुले काम अगाडि बढाउन सरकार सङ्कल्पित छ अहिलेको उसमा। अहिले उहाँले भन्नुभयो सम्झौता हामीसँग गरेको छ, त्यो सम्झौता मैले हेरेको छैन, हेर्नु पढ्न पाएको छैन। तर जुन कुरा भन्नुभयो अहिले रवि लामिछाने पक्रेपछि पक्रिन सुरु भयो भन्ने वा अहिलेको सरकारले मात्रै गर्यो भन्ने पनि होइन, किनभने इच्छाराज तामाङदेखि अगाडि अगाडिका धेरैलाई सहकारी बदमासी गर्नेलाई पक्रेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अब अलि हाई प्रोफाइल पऱ्यो भन्ने मात्रै हो, तर हाई प्रोफाइल पनि नागरिकै हुन्, अनागरिक हुने समय कटिसकेको छ उनको पनि होइन।
हो।
त्यसले गर्दा बिस्तार बिस्तार कारबाही भइरहेको थियो सहकारीमा बदमासी गर्नेलाई, तर कारबाही हुनु मात्रै उपलब्धि होइन, किनभने न्याय सहकारी पीडितले पाए कि पाएन। कारबाही हुने भनेको के हो भने एउटा मान्छे दण्डित हुँदैमा न्याय पाइहाल्छ भन्ने छैन, अर्को मान्छे सबै हो।
सम्पूर्ण बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न रह्यो।
यहाँनिर सहकारीमा एउटा सिस्टम, एउटा पद्धति जुन कानुन अनुसार छ त्यो पद्धति अनुसार सहकारी चल्न र चलाउने कुरामा चाहिँ पहिलो किसिमको कानुन अनुसार चल्ने कुरामा सरकार सङ्कल्पित हुनु पर्यो, लागू पनि गर्नु पर्यो, मुखले भनेर भएन। दोस्रो कुरो के भनेदेखि त्यसरी आजदेखि चल्न थालिसकेपछि आजभन्दा अगाडिको के के प्रक्रियाले सहकारी पीडित भएका हुन् त? जस्तो मैले सहकारीमा राखेँ, मेरो पैसा खाएर अर्कोले हिँडिदियो, यो त मलाई लाग्छ यो 8-9 वर्षदेखि यो खेला चल्न थालेको हो सहकारी ठग्ने होइन, 14-15 वर्ष भइसक्यो भन्नुभयो उहाँले, त्यो पनि होला यता कता मैले अब बुझ्न थालेकोदेखि।
14-15 वर्ष भयो। हजुर, 14-15 वर्ष।
अब ती पीडितहरूलाई अब जस्तो राम भन्ने व्यक्तिले मानौ कसैलाई ठगेर सहकारीको ठगेर भाग्यो भनेदेखि कि त्यसलाई पक्रिनु पर्यो कि त्यसको क्षतिपूर्ति दिने अवस्था कसरी सिर्जना गर्ने त? सबभन्दा चुनौती यो छ। त्यसले गर्दा अब हामीले काम कारबाही सहकारीलाई पीडितलाई थुन्ने कारबाही गर्ने तयार गरौँ भन्दै गर्दा कारबाही गर नगर तर मेरो पैसा फिर्ता पाउनु पर्यो भन्नेमा सहकारी पीडित छन्। त्यसले गर्दा कम्तीमा कम्ती अहिले 5000 सहकारी विवादग्रस्त हो भने 5000 सहकारी मध्ये कति सहकारीसँग प्रोपर्टी छ, क्यास छ, त्यो हेरेर सहकारी पीडितै हुन् भनेदेखि पीडितलाई दिने होइन। सहकारी चल्न सक्ने अवस्थामा छ भनेदेखि चल्छ, अब तपाईँहरूको हामी ग्यारेन्टी छौँ, सहकारी बोर्ड हुन्छ, विभाग हुन्छ होइन, को बस्ने हो वा नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने हो वा रेगुलेटरी बडी कुन हो त्यसले अब यो हुन दिँदैन, हामी 24 घन्टा निगरानीमा छौँ भनेर त्यसरी आश्वस्त गरेर त्यो सहकारी केही चल्न दिने, चल्न दिँदा पनि राम्रै हुन्छ। आर्थिक चलखेल जुन हो समाजमा ग्रामीण अर्थव्यवस्थामा पैसाको चहल पहल चाहिँ सहकारीले पनि गराएको थियो, सहकारी काम नलाग्ने भइसक्यो होइन। अब यो कारणले गर्दा अब सहकारी नै सबै प्रति निरुत्साहित हुने अवस्था पनि भयो। हाम्रो जस्तो गरिब मुलुकमा सबै हो
भन्छ अहिले जुन सरकारले जुन यो विभिन्न व्यक्तिहरू पक्राउ गरिरहेछ त्यो आफैमा समाधान चाहिँ होइन।
त्यो समाधानको एउटा मार्ग हो, सम्पूर्ण समाधानको होइन, समाधानको एउटा उपाय मध्ये। किनभने यति भएपछि अब प्रमाणहरू सबै जुटाइसकेपछि अब मेन कुरो त पैसा खोज्ने पर्यो नि त। मान्छे पक्रेर मेरो पैसा मान मेरो 1 करोड रुपियाँ होइन, मेरो 1 करोड पैसा सहकारीमा डुबेको छ, सहकारीको मालिक मानव उहाँ हुनुहुन्छ, उहाँलाई थुन्ने भनेर मेरो 1 करोड त आउँदैन नि, आउँछ त?
त्यो पैसा सरकारले दिने हो कि ठगी गरेर हिँडेको व्यक्तिले दिने हो? तर सरकारले त्यही कुरा गरेको छ नि त,
आउँदैन होइन। हो,
होइन, तर एउटा
अहिलेको
त्यसले गर्दा मैले
कुरा जस्तो
सरकारले त्यही कुरा
यो सिद्ध्याउन
होइन,
उपलब्धिलाई त्यही मानेको छ।
आँटेँ हजुर, मैले यो सिद्ध्याइदिन आँटेँ के भनेदेखि त्यो पैसा के गरी निकाल्ने हो त?
पूर्व माननीय सांसदज्यूको
त्यो सहकारीको प्रोपर्टीबाट निक्लिन्छ भने ओके, छैन भनेदेखि त हराएको मान्छे जस्तो अहिले जीबी राई हरायो भन्छन्, अर्को भागो भन्छन्, भाग्ने पनि त धेरै छन् नि, तिनीहरूलाई इन्टरपोल लाएर हुन्छ, जे गरी हुन्छ खोजेर निकाल्नु पर्यो होइन भने सरकारले तिनीहरू आएपछि असुली गरी सरकारले तिनीहरूलाई न्याय दिनु पर्यो होइन। यो प्याकेजमा हुनुपर्छ, प्याकेजमा जान्छ कि यो थुनिदियो मैले अब सहकारीको समस्या सक्यो भन्ने खेला चाहिँ होइन सहकारीको, मैले बुझेअनुसार।
यो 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 उहाँकै भनाइअनुसार जसरी अब लामो समय उहाँको राजनीति यात्रा पनि भयो, सबै कुरा हेरिरहनु भएको छ। अहिले म्याक्सिमम् ठुला राजनीतिक दलको संरक्षणमा सहकारी ठगहरू छन् है। जसरी पूर्व सांसद इच्छाराज तामाङ, अब केपी उप्रेती, सुन्नुहोस् न, सहकारी ब्याङ्ककै अध्यक्ष,
अथवा भनौँ ठुला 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 दलकै नेताहरू सहकारीमा संलग्न भएका छन्।
सहकारी ब्याङ्ककै अध्यक्ष नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सरी एमालेका चाहिँ केन्द्रीय सदस्य र सहकारी ब्याङ्कका अध्यक्ष, जोसँग बसेर हामीले बनाएको यो प्रतिवेदन पनि छ। त्यतिखेर मैले विरोध गरेको, त्यो प्रतिवेदन बनाउँदै गर्दा उहाँहरूसँग बसेर कसरी हुन्छ भन्दाखेरि होइन त्यस्तो छैन भन्ने खालका कुराहरू आए। अहिले गृह सचिव हुनुहुन्छ, उहाँ चाहिँ सहकारी मन्त्रालयको सचिव हुनुहुन्थ्यो दुबाडी सर, उहाँ अहिले गृह सचिव हुनुहुन्छ। उहाँहरूकै अगाडि पटक पटक मैले कुरा गरेको होइन, उहाँसँग बसेर बनाएको प्रतिवेदन कस्तो हुन्छ होइन, त्यहाँ तर उहाँहरू नै त्यो प्रतिवेदनको सदस्य, प्रतिवेदन बनाउनका लागि सदस्य। अब भने त्यस्ता व्यक्तिलाई यदि कानुनी दायरामा ल्याएर छानबिन नगर्ने, अनुसन्धान नगर्ने हो भने त उसले हजुर हो।
यो केही पनि यो चाहिँ समाधान निक्लिँदैन भन्ने कुरा यो ठुलो दलभित्रै छँदैछ।
अब होइन, म यसैलाई म क्लियर गर्छु।
ठुलो दलभित्रै नेकपा एमाले र नेपाली कङ्ग्रेसभित्र नै सहकारी ठगीहरू धेरै छन् भन्ने आरोप प्रत्येक समयमा आइरहेको छ।
हजुर,
जनताले पनि त्यही बोलिरहेछन्, उहाँहरूले त्यही पीडित पक्षबाट त्यही आइरहेको छ र अहिले सरकारले चाहिँ उनीहरूलाई संरक्षण गरेको भन्ने कुराहरू आयो नि त। रवि लामिछाने मात्रै पक्राउ परे एकजना।
लगभग एकजना होइन 17 जना 18 जना पक्राउ परिसकेका छ। अब बाँकी पनि पक्राउ पर्छ, यसमा दुई मत छैन होइन। संरक्षण भनेर भन्ने कुरा भएन, सहकारी खोल्ने सबैलाई संरक्षण गरेको पनि छैन। हाम्रो काङ्ग्रेसमा त अझ त्यो कसैले कसैलाई संरक्षण गर्ने परिपाटी पनि छैन त्यसरी होइन।
अब छैन भने अहिले म यहाँ उदाहरण दिन्छु यहीँ होइन, पूर्व माननीयज्यूकै उसमा म यहाँ भनिरहेको छु, सुन्नुहोस् न, भर्खरै होइन यो कुरामा म ठ्याक्कै हजुरको अघि मैले पनि रोकेँ, हजुरकै विषयमा संरक्षण नभएको हो भने लालीगुराँस सहकारी जसबाट पीडित त्यहाँ हजारौँ व्यक्तिहरू छन्,
सुन्नु, एकैछिन केसी सर, म सुन्नु तपाईँको पाला आउला भन्नु
ठिक छ, नाम भन्नुहोस् न, को कोलाई संरक्षण, कुरो लामो हुन्छ, नाम ठ्याक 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 भन्नुहोस्, ठ्याक ठ्याक भन्नुहोस्।
अरब त्यही त म भनिरहेको छु, परराष्ट्र मन्त्रीज्यूले केन्द्रीय सहकारी बोर्डको सदस्यमा नियुक्ति गर्नका लागि सङ्गीता तामाङलाई, जो धनबहादुर तामाङको श्रीमती, श्री लालीगुराँस सहकारीको सञ्चालक अध्यक्ष धनबहादुरसँग म पटक पटक टेबल टक गरेको छु, पीडितको पैसा दिनुहोस् भनेर, उसले दिन्छु मात्रै भन्छ, कहिले दिँदैन।
ए भनेपछि त काङ्ग्रेसले संरक्षण गरेको आरोप लाउनुभयो तपाईँले।
तर उस अब यो राष्ट्रिय उहाँहरू सबै
एउटा अर्को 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 को धनराज गुरुङ लगायतका व्यक्ति पनि छँदैछन्। ठिक छ।
धनराज गुरुङको पनि आएको छ होइन। अब यो त देखिहाल्यो नि त, अहिलेसम्म हामीले पटक पटक आवाज उठाउँदा पनि उहाँहरूले यसलाई बर्खास्त गर्न सक्नु भएको छैन, उहाँलाई चाहिँ छैन भने अब यो के हो त?
एमाले पनि आयो। ठिक छ, अब उहाँबाट जवाफ मागौँ न। अब के छ, काङ्ग्रेसभित्रको मान्छेको कुरा गर्नुभयो उहाँले होइन, सहकारी सञ्चालन गर्दै आएका व्यक्तिहरू।
यो केन्द्रीय सदस्यमा चाहिँ नियुक्ति गर्न पाइन्छ जसले चाहिँ ठग्या छ, तिर्या छैन,
होइन। बोर्डमा सहकारीको आरोपीको श्रीमती राख्यो भन्ने त्यो मलाई थाहा छैन होइन। अब राखिसक्यो भन्नुहुन्छ उहाँ, राखिसक्यो कि राखिसकेन त्यो मलाई त्यति राम्रो थाहा छैन होइन।
राखेर यत्र तत्र सञ्चार माध्यममा यसको चाहिँ विवाद सबै आइसक्यो।
अब पत्र पत्रिकामा आएको कुरोमा कति अब सत्य छ सत्य छैन, तर कारबाही हुने कुरामा यदि धनराज गुरुङको पनि कारबाही प्रक्रिया बढिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ, पत्र पत्रिकामा पनि कारबाही बढ्दैछ, बयान दिनुपर्ने दिन आउँदैछ होइन। पक्रेकै दिन उसलाई चाहिँ फाँसी नै लाउने, अरूलाई चाहिँ नलाउने भन्ने कुरा पनि हुँदैन। एउटा दरमियान भाग्ने मान्छे पनि होइन, पार्टीको हाम्रो पार्टीको उपसभापतिजी पनि हो, भागेर जाने मान्छे पनि होइन। अब उसलाई पनि पक्रेर बस्नुपर्छ भने बस्नुपर्छ। हाम्रो धेरै मान्छेहरू हाम्रा बसेका पनि छन्, धेरै मान्छे परेका पनि छन् होइन।
रवि लामिछाने नि भाग्ने मान्छे त थिएनन् सर, तर पक्राउ गरियो भन्ने कुरा धनराज गुरुङ र रवि लामिछानेलाई लगभग लगभग एउटै समयमा पक्रेको भएदेखि
होइन, रवि लामिछानेलाई पनि पक्रेको होइन, एउटै समयमा पत्ता लागेकै होइन। भर्खर धनराजजीको पत्ता लाग्यो, रवि लामिछानेको पत्ता लागेको 4 वर्ष भइसक्यो।
होइन, छानबिन समितिले त भनेको छ नि त, छानबिन समितिमा सबैलाई अनुसन्धान हुनुपर्छ भनेर भनेको छ, भइरहेछ धनराज गुरुङ भित्रभित्रै भइरहेछ
अनि छानबिन समितिले अब अनुसन्धान त भइरहेछ नि धनराजजीको, सिआइबीले गरिरहेछ नि। म सिआइबीले गरेको छु भनेर प्रष्टै भनिरहेको छ। अब कुन दिन उसलाई बयानको लागि बोलाउँछ, आवश्यक पऱ्यो भने ऊ गरेर गर्छ, त्यो त गरिरहेछ नि
सर, गरिरहेछ त सर। धनराज गुरुङलाई गरिरहेछ अरे, अन्य एमाले भित्र रहेका विभिन्न व्यक्तिहरूलाई गरिरहेछ अरे, अनुसन्धान भइरहेछ त। तपाईँहरू कति
होइन।
हो यो सुन्नु न, गरिरहेछ भन्नु र गर्नुमा फरक हुन्छ।
चाहिँ शिकायत गर्नुहुन्छ, कति तपाईँ कम्प्लेन गर्नुहुन्छ तपाईँहरू?
गरिसकेको छ, बयान पनि लिइसकेको
अन the स्पोट जसरी चाहिँ अहिले अघि तपाईँले भन्नुभयो रासपाका सभापतिलाई ल्याएर जसरी कस्टडीमा राखेर अनुसन्धान गर्यो, त्यसरी नै उहाँलाई पनि लगेर जो जो म उहाँलाई मात्रै भन्दैन, समग्र
आउँछन्
एमालेका पनि, राप्रपाका, एमालेका, काङ्ग्रेसका सबै।
एमाले भित्र, माओवादीभित्र, कङ्ग्रेसभित्र, म यहाँलाई पढेर सुनाऊ कस कसको नाम आएछ, सबैको नाम आउँछ यहाँ।
ठिक छ, हामीले म सोध्छु तपाईँलाई,
होइन, त्यो नाउँ
हजुर,
त्यो कुरा म पनि निकालौँ
त सबै थाहा छ
अब भने यी सबैलाई सुन्नुहोस् न, यी
होला।
पत्रिकामा।
सबैलाई अलिकति स्ट्रिक्टली राज्यले एक्सन ओरिएन्टेड हुनुपर्छ होइन, एक्सन ओरिएन्टेड
त्यहाँ नाउँ आएको मध्ये धेरै पक्राउ परिसकेका छन्। तपाईँले भन्नु
त्यसमा चाहिँ सरकार
त्यही त
16जनाको नाउँ त्यो पत्र
चुकेको भन्ने कुरा तपाईँको?
होइन। सरकार चुक्यो चुकेन यो पनि भन्दैन म अहिले, सुन्नुहोस् है, म के भन्छु भने काम गरेर देखाऊ।
ए होइन, अब तपाईँहरू त पीडित, सुन्नुहोस् है 18, सुन्नुहोस् कुशलजी सुन्नुहोस्, तपाईँहरू 18 महिनादेखि आन्दोलनरत हुनुहुन्छ।
सहकारी पीडित सरकारको साथमा पनि हुन्छ, तर सरकारले काम चाहिँ यो गरे जस्तो होइन, गरेर देखाउनु पर्यो, हाम्रो माग हो। हो हो
मेरो सिधै प्रश्न के हो भने
हजुर
जति व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई पक्राउ गर्नु मात्रै समाधानको बाटो हो कि तपाईँहरूले चाहेको पक्राउ मात्रै हो कि अथवा उहाँहरू मार्फत सरकारले आफ्नो तरिकाबाट हुन सक्ला, पक्राउ गरेका व्यक्तिहरूबाट हुन सक्ला, तपाईँहरूको रकम पनि त फिर्ता हुनु पर्यो होला नि त।
हो
के हो माग?
हो।
ठ्याक्कै सिधा भन्नुहोस् न।
त्यसैले प्र्याक्टिस हामीले यो सब सुन्नुहोस् न, हामीले हो त्यही त समाधानको विषय के हो भने हिजोको दिनमा हामीले जो जो पक्रिएका अहिले पक्राउ छन्, जस्तो केपी उप्रेतीको नाम लिए नि, उहाँसँग पनि पीडितले पटक पटक बहस गरेका छन्, टेबल टक गरेका छन्, उहाँहरूले कार्ययोजना बनाउनु भयो।
यहाँ अहिले पक्राउको मात्रै चर्चा परिचर्चा भइरहेको छ, समाधान के हो त अब? तपाईँहरूको पैसा कसरी आउँछ अब? सरकारले दिने हो कि
यस्तै जति पनि अहिले पक्राउ परेका छन् सबसँग कार्ययोजना बनेका छन्। यहाँले सहकारी विभागमा गएर हेर्नुभयो भने सबैको कागज गरेका छ, सम्झौता गरेका छ, तर उहाँहरू चुक्नु भएको छ। उहाँहरूले कहिले पनि आफूले बनाएको कार्ययोजना अनुसार चलेन।
कार्यान्वयन भएन भन्ने कुरा होइन। अब यो सरकारको
सहकारी सञ्चालकले सुन्नुहोस् न, पुरा गर्न सकेनन्, जुन कार्ययोजना आफैले बनाए त्यो पुरा गरेनन्। त्यसै कारणले गर्दाखेरि अब विश्वासको आधार रहेन। कतिपय जस्तो जीबी राई यहीँ थिए, उनले पटक पटक दिन्छु भनेर कार्ययोजना बनाएका थिए, तर उनी फरार भए। उनलाई ल्याउन अब राज्यकै एक त अर्थतन्त्र यस्तो डामाडोल छ, पुनः फेरि इन्टरपोल लगाऊ, त्यहाँ खटाउ होइन, पक्राउ गर ल्याऊ, राज्यको ढुकुटी त सकिन्छ नि। तपाईँ र हाम्रै करबाट तिरेको फेरि होइन हामीमाथि ऋण थुपारिन्छ र त्यो पैसा सकिन्छ। त्यसै कारणले गर्दा हामी के चाहन्छौँ भने अहिले जति छन् ती शक्तिशाली व्यक्तिहरूलाई चाहिँ तत्काल अनुसन्धानको प्रक्रियामा ल्याउन अलिकति उनीहरूलाई पनि महसुस हुनुपर्छ नि त। उनीहरूलाई हिरासतमा ल्याएर सूक्ष्म तरिकाले राजनीति कुनै पनि दबाब सिर्जना नगरिकन प्रहरीलाई चाहिँ काम कारवाही गर्न दिनुपर्छ।
दिनु पर्यो। अब यो राजनीतिक दबावकै कुरा गरिरहँदाखेरि मोहन सर, जस्तो कि रासोपाको सभापति रवि लामिछाने पक्राउ परिरहँदा उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ, राजनीतिक प्रतिशोध साध्नुभयो, काङ्ग्रेस एमाले भन्ने कुराहरू गर्नुभएको छ। अहिलेको जुन आन्दोलनको परिदृश्य छ त्यसलाई मूल्याङ्कन गर्ने हो भने उहाँहरूको भाषा सापट्टि लिने हो भने हामी रवि लामिछानेलाई रिहाईको पनि माग गर्छौँ, साथसाथै अन्य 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 विभिन्न, पक्रिनुहोस् न, तपाईँमा आउँछु म, अन्य विभिन्न सहकारी पीडितहरूको पक्षमा पक्रिनुहोस् न, म आउँछु।
होइन होइन, त्यो होइन, सुन्नुहोस्, यो कुरा चाहिँ नभन्नुहोस् फेरि। रवि लामिछानेज्यूलाई जसरी लग्या छ त्यसरी नै कारवाही हुनुपर्छ। रवि लामिछानेज्यूलाई जसरी चाहिँ छुटाउ भनेर नाराबाजी हुन्छ नि, त्यो हुनु हुँदैन।
त्यो भइरहेछ त सर, त्यो भइरहेछ, ठिक छ, तपाईँमा आउँछु म, तपाईँमा आएँ।
होइन, त्यो हुनु हुँदैन, हामीले भनिरहेको छौँ त। तर त्यसरी नै सबैलाई ल्याइदियो भने त विवादै खतम हुन्छ नि। अहिले के भएको छ भने तपाईँहरूका नसमाउने अनि राजपाको समाउने भन्ने छ नि। समग्रलाई समाएर समग्रलाई कानुनी दायरामा ल्याएर मेरा आफ्ना आफन्त सबैलाई चाहिँ हजुर हो।
ठिक छ, अब यो ठिक छ, राजनीतिक विषय भएको कारणले उहाँलाई मैले सोध्नु खोजेँ, जस्तो कि अब अहिले चाहिँ सहकारी पीडितको पक्षबाट पनि हाम्रो आन्दोलन हो, साथसाथै रवि लामिछानेलाई पनि रिहाई गर्नुपर्छ भन्ने कुरा एउटा उहाँहरूको रासपाको। अब तपाईँहरूको अथवा प्रतिपक्षकोदेखि लिएर अन्य विभिन्न दलहरूको चाहिँ कुरा के छ भने यो चाहिँ नि राजनीतिक प्रतिशोध नभएर उहाँहरूको आन्दोलनले चाहिँ अझै अदालतलाई प्रभावित पार्न सक्ने भन्ने खालको कुराहरू आयो। अब यो एक किसिमको यो गिजोलिएको अवस्था छ, तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ उहाँहरूको र्याली र जुलुसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन। अब र्याली र जुलुस उहाँहरूको सभापति अध्यक्ष नै थुनिनु भएको छ। उहाँहरूले अब निरपराध छ भने पनि विश्वास होला, उहाँहरूले निकाल्नुहुन्छ, त्यसमा मेरो भन्नु छैन। र रवि लामिछानेलाई सरकारले थुनेको पनि होइन, अहिले अदालतले नै त्यो फाइल अनुसार थुनामा राखेर पूर्वपक्ष गर्नु भन्ने अदालतको आदेश अनुसार गरेको हो। अब मलाई लाग्छ सबै सरकार अहिले 15-16 जना राम्रा राम्रा सहकारी ठगहरूको आरोप लागेका मान्छे थुनामा गएको छन्, त्यो उहाँले देख्नु भएन होइन। अस्ति रवि लामिछानेको मात्रै देख्नुभयो, रवि लामिछानेको गर्दा गर्दै धनराजजीको पनि परिहाल्यो, धनराज गुरुङको पनि होइन। अनि त्यसले गर्दा सँगसँगै थुनिदियोस्, किनभने बराबरी हुन्छ, हाम्रो थुनेपछि उसलाई पनि थुनिदियोस् भन्ने उहाँहरूको चाहना। अब उहाँहरूको लागि ठिकै होला, अब हाम्रो लागि पनि ठिकै हो गल्ती गरेको छ भने। तर अहिले चाहिँ र मैले बुझेअनुसार चाहिँ अब सरकार, नेपाल प्रहरी, सहकारी विभाग सबैले धनराजको जुन सहकारीको फाइल बनाउँदैछन्, त्यो फाइल बनाएर प्रहरीले पनि अदालतमा बुझाइदिन्छ, सहकारी विभागले पनि अब कहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाइदिएपछि अदालतले उहाँलाई अब कति के के प्रकृतिको छ, उही प्रकृतिको छैन होला नि त। रवि लामिछाने र धनराजजीको ठग्न त ठगेको हो होइन, ठगेकै देखिएको छ भनेदेखि अब त्यो प्रकृति अनुसार कानुन होला नि, दफा होला नि, त्यही अनुसार कसलाई कसरी गर्छ अहिले म सोझै भन्न सक्ने अवस्थामा छैन होइन। तर मलाई यति विश्वास के छ भनेदेखि सहकारीको यति कुरा आइसकेपछि अहिलेको सरकारले जोसुकै होस् होइन,
पक्राउ गर्छ भन्ने कुरा गर्छ कि गर्नुपर्छ
पक्राउ पर्छ र मैले अघि पनि भने पक्राउ गर्नेमा मात्रै चित्त बुझाउने अवस्थामा म छैन, किनभने धेरै मान्छेहरूको श्रम पसिना निक्लिनु पनि पर्छ।
होइन? पहिला तर सुरुको एउटा चाहिँ नि पक्राउ नगरे त फेरि फर्दर कुरा नहुने भयो नि त।
हो, कारबाहीको प्रक्रिया प्रारम्भ पक्राउबाट हुन्छ भन्ने कुरा हो।
पक्राउबाट सुरु हुन्छ। तपाईँहरूलाई आरोप आइरहेछ है सर, हेर्नुहोस्, तपाईँहरू सहकारी पीडितहरू, तपाईँ 18 महिनादेखि आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूले के उपलब्धि प्राप्त गर्नुभयो, तपाईँ त्यत्रो चाहिँ नि अभियान चलाएर बसिराख्नु भएको छ होइन, तपाईँले चाहिँ अब यो पीडितहरूको लागि के गर्नुभयो भन्ने प्रश्न पनि आउँछ, तपाईँमाथि पनि त्यो जिम्मेवारी छ।
हजुर हजुर।
सँगसँगै तपाईँलाई चाहिँ आरोप लागिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सञ्चालित हुनुहुन्छ, तपाईँ कार्यकर्ता हो उहाँको भनेर भनिराख्नु भएको छ, तपाईँ पोखरा पनि जानु भएन, तपाईँहरू गए जानु भएन पीडितहरू, के हो खास कुरो यो बताउनुहोस् त।
हिजो आज हामी सडकमा हाम्रो ब्यानर लिएर बसेका छौँ, प्रेस विज्ञप्ति नै निकालेका छौँ।
के भनेर बस्नुभयो?
कुनै पनि राजनीतिक दलले हामीलाई अब हामीमाथि राजनीति होइन राजनीति गर्न बन्द गर। हिजो हामीले तपाईँहरूका कार्यालयमा गएर निवेदन गरेका छौँ, कोही बोल्नु भएन, त्यो रासपा पनि बोलेन। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले संसदमा आवाज उठाएको हो, नउठाएको होइन, जतिखेर उठाएको हो। तर यहाँ पनि के देखियो भने 40वटा सहकारीलाई मात्रै संसदीय छानबिन समितिले छानबिन गर्यो। हामीसँग आबद्ध 357वटा छ, झन्डै त्यसको 2.75 खर्ब रुपियाँ छ। अहिले नारा 87 किन छैनौँ?
होइन, पीडितहरू एकजुट हुन सक्नु भएन।
हामी छौँ, हामी छौँ।
तपाईँहरू एकजुट भएको भएदेखि यो आवाज अलिक ठुलो हुन्थ्यो, सरकारलाई दबाब हुन्थ्यो।
आवाज अब सुन्नुहोस् न, मङ्सिर
पीडितहरू नै अहिले यहाँ राजनीतिकरण भएको छ, पीडितहरू नै सरकारको राजनीतिक पार्टीको झोला बोकेर हिँडेका छन् भन्ने आरोप छ है सर।
5 निर्णायक आन्दोलन अहिलेसम्म हो। राजनीति सुन्नु, हामीले झोला बोकेका छौँ भने हामीले किन समग्र दललाई आह्वान गरेका छौँ?
तपाईँहरू कसको झोला बोकेर हिँड्नु भएको छ भन्नुहोस् त? होइन, यो समाधान सुन्नुहोस्, यो समाधान
समग्र दलले पीडितको समस्यामा मलम लगाउन आउनुहोस्, तपाईँहरू चाहिँ हामीहरूको एजेन्डा बोकिदिनुहोस्, तपाईँको झन्डा फाल्नुहोस्।
नहुनुको कारण पीडितकै कारणले पनि हो भन्ने कुरा छ।
सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको ब्यानर बोकेर चाहिँ नाराबाजी गर्नुहोस् भनेर भनेका छौँ हामी।
तपाईँहरू पोखरा जानु भएन, पोखरा जानु भएन तपाईँहरू, अरूले आन्दोलन गरे, तपाईँहरूले आन्दोलन गर्नु भएन।
अनि सुन्नुहोस् न, होइन सुन्नुहोस् न, पोखरा जानका लागि समग्र पीडितको आवाज हुनु पर्यो। एउटा एउटा सहकारीमा त हरेक सहकारीमा आफ्ना विषय उठिराखेका छन्, बुझ्नुभयो नि?
त्यही भएर तपाईँहरू विभाजित हुनुभयो, किनभने तपाईँहरू पार्टीसँग सम्बन्धित भएका व्यक्तिहरू हो भन्ने आरोप।
त्यही त, कसरी विभाजित हुन्छौँ हामी? त्यही त मैले भन्दैछु त, हो, यही त राजनीति हो। राजनीति हामीमाथि भइराखेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितलाई न्याय देऊ भन्छ होइन? अनि हामीले चाहिँ के भनेका छौँ, यदि तपाईँहरू साँच्चीकै पीडितलाई न्याय दिने हो भने हामीहरूको ब्यानर बोक्नुहोस्, सहकारी पीडितको वास्तविक पीडा के हो त्यसलाई लिएर हेर्नुहोस्। उहाँहरूले 87 अर्ब फिर्ता गर भनेर नारा लगाउनु भएको छ। 2.75 खर्बको विषय छ, त्यो नारा मिल्यो त।
ठिक छ, ठिक छ, भनेपछि यो
सुन्नुहोस् न, उहाँ म कसरी कार्यकर्ता भएँ अब भन्नुहोस्।
म आउँछु, ठिक छ, हामी हामी हामी
म यहीँबाट तपाईँकै टेलिभिजनबाट विरोध गरिरहेको छु। यसको मतलब यो होइन कि म समग्र दलको कुनै नेताको विरोधी होइन।
ठिक छ,
यहाँ पूर्व माननीयज्यू बस्नु भएको छ, उहाँको चाहिँ विरोधी होइन म, तर काम भएन भने र उहाँहरूले अब वास्तविक पीडितको पीडालाई बुझ्नु भएन भने उहाँको पनि विरोधी हुन्छु म।
हो, ठिक छ, हामी हामी कार्यक्रममा पुष्पमजी, ठिक छ,
तर उहाँहरूले काम गर्नुभयो भने नेपाली काङ्ग्रेसको झन्डा म बोक्न तयार, ल। तर के हुनु पर्यो, एक्सन ओरिएन्टेड पीडितले न्याय पाउनु पर्यो।
ठिक छ,
यो तयार हो कि होइन तपाईँहरूले भनिदिनु पर्यो। तर स्टनबाजी मात्रै हुनु भएन कसैको पनि, एक्सन ओरिएन्टेड हुनु पर्यो। पीडितले अघि उहाँले भनेको कुरा गजब छ, के छ भने सुन्नुहोस् न, पैसा हातमा आउनु पर्यो र हजुर।
ठिक छ, म एक्सनमा आउँछु, म तपाईँले भनेको एक्सनमा आउँछु। कार्यक्रममा अहिले छोटो ब्रेक लिन्छौँ, हामी छोटो ब्रेक लिन्छौँ। छोटो ब्रेकपछि तपाईँले भनेको तपाईँको प्रश्न, तपाईँको उत्तर र तपाईँले एक्सनको कुरा गर्नुभएको छ, त्यसमा पनि हामी आउँछौँ। कार्यक्रम चर्काचर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कार्यक्रममा फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामी पछिल्लो समय जुन प्रकरण देखा परेको छ सहकारी ठगी प्रकरणमा र विभिन्न व्यक्तिहरू पक्राउ पनि पर्दै गएका छन् र एक किसिमले हेर्ने हो भने समाज पनि यो विषयलाई लिएर विवादित र विभाजनमा धकेलिएको अवस्थाहरू पनि छ। रवि लामिछाने पक्राउ परिसके पछाडि रासोपाले पनि आन्दोलन गरिरहेको छ। अब कुशलवजीले अघि भन्नुभयो नि एउटा एक्सन ओरिएन्टेड हुनु पर्यो भन्ने कुराहरू गरिरहँदाखेरि तपाईँहरूलाई मैले विभिन्न यो विषयवस्तु आइरहँदाखेरि तपाईँहरू पनि निष्पक्ष हुनु जरुरी छ होइन? यो विषयले हेर्दाखेरि पीडितहरू जस्तो कि तपाईँहरूले धेरैजना पीडितहरू हुनुहुन्छ, 18 महिनादेखि हामी आन्दोलन गरिरहेछौँ भनिरहँदाखेरि फेरि तपाईँहरू पीडितहरू एकजुट भएर बुलन्द आवाज गरे भएदेखि चाहिँ त्यसले केही न केही निचोड दिन्थ्यो होला भन्ने कुराहरू, पीडितहरू एकजुट हुन किन सक्नु भएन सहकारी बचतकर्ता अथवा सहकारीसँग सम्बन्धित पीडितहरू?
हो हो, होइन, एकदमै हामीहरू सङ्गठित छौँ देशभरिबाट। अब मङ्सिर 5 गते यहाँले हेर्नुहुन्छ हामी सङ्गठित हौँ कि होइनौँ। पार्टीको त हेरिसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकाल्यो, माओवादीले, नेकपा माओवादीले हिजो निकाल्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले त तपाईँहरूको आवाज बुलन्द गरेको छ, सहकारी पीडितहरूको बचत फिर्ता हुनुपर्छ भनेर आवाज गरिरहेछ त रासोपाले।
सुन्नुहोस् न, अब हेर्नुहोस्, अब यही आरोप
त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको आन्दोलन रासोपाले बोकिदियो।
अब हिजो होइन, हामी सन्तुष्टि कसैले बोकेर यो आन्दोलनमा राजनीति गरेर हामी सन्तुष्टि हुँदैनौँ, हुँदैन।
अनि तपाईँले राजनीतिक दलहरूमाथि चाहिँ सरकारमाथि गुहार गरिरहँदाखेरि रासोपा जस्तो एउटा राष्ट्रिय दलले तपाईँहरूको समस्या बोकिरहँदाखेरि किन बेखुसी, किन बेखुसी तपाईँहरू?
होइन, हिजो बोल्नु पर्थ्यो जतिखेर हामी कानेर खुसी हुन्थ्यौँ भने, सुन्नु न, हामी कानेर खुसी हुन्थ्यौँ भने होइन, उहाँहरू त्यही त हाम्रो एजेन्डा लिएर अगाडि बढ्नुभयो भने खुसी हुने हो।
अनि उहाँहरूले मागिदिइराख्नु भएको छ त, सहकारी पीडितको बचत फिर्ता हुनु पर्यो भनेर उहाँले सडकबाट मागिदिइराख्नु भएको छ।
अहिले आफ्नै तरिकाले हो। अब उहाँहरूले 87 अर्ब माग्नु भएको छ, 2.75 खर्बको कुरा छ भनिरहेको छु।
कति मागिदिनु पर्ने? अनि तपाईँको चाहिँ नि सहकारी छानबिन
2.75 खर्ब देशभरिका पीडितका लागि हो, 40वटा सहकारीको मात्रै होइन नि विषय
सहकारी छानबिन समिति अन्तर्गत भनेपछि छानबिन समिति जुन बनाएको थियो त्यसमा चाहिँ तपाईँहरूको चाहिँ जति पनि तपाईँहरूको चाहिँ सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूमा समावेश गरिएन भन्ने गुनासो हो के हो त?
होइन। छानबिन समिति, संसदीय छानबिन समितिभित्र रहेका पनि हाम्रै सहकारी हुन्, तर सिङ्गो महासङ्घ जो सहकारी बचतकर्ताको नेतृत्व गरेको सङ्गठन छ, यसले त त्यहाँभित्र परेका नपरेका सबैलाई समेट्नु पर्यो कि परेन?
ए
यसले त समग्र देशभरिका पीडितलाई न्याय दिलाउनु पर्यो नि त। अब 40वटाले पाउने या एउटाले पाउने अरूले नपाउने त होइन नि त विषय त।
40वटाले पाउने कुरामा नि खुसी चाहिँ हुनुहुन्न।
40वटाले पाउने खै त अब कहाँ ल 40वटाले पाउँछन् भने सुरु भयो भनेर हामी खुसी हौँ ल, आधार देखाइदिनु पर्यो नि त।
सर, छानबिन समिति जुन बनाएको थियो काङ्ग्रेसकै पहलमा भनौँ एक किसिमले, त्यो बनिरहँदाखेरि 40वटा अथवा चाहिँ नि कम सहकारीहरूमा मात्रै त्यो कुराहरू भए, यहाँ चाहिँ नि अरबौँको कुराहरू भइरहँदाखेरि एकदमै त्यो मात्रामा चाहिँ त्यहाँ चाहिँ समावेश गरिएन भन्ने गुनासो छ उहाँको। यो अलिकति अपुरो रह्यो कि छानबिन समितिमा जुन प्रतिवेदन
खर्ब छ, खर्ब
कुरो यसो
खर्बको कुरा यहाँ
त्यहाँ अरब अरब 87 अर्बको कुरा हामी कहाँ अब 3 खम्बे अर्थनीतिको
उहाँले भनिराख्नु भएको छ खरबौँ रुपियाँ
मैले जवाब दिनुपर्ने हो कि के गर्नुपर्ने हो, होइन?
पक्कै पनि हजुर
हो भनेदेखि एकैछिन शान्ति भइदिउँ होइन। यो उहाँले उठाएको 3 खरब छ भने पनि त्यो होला, मैले हिसाब हेरेको छैन होइन। पक्कै पनि त्यो 40वटा समितिमा के अरे सहकारीको मात्रै हेरेर केस सकिन्छ देशभित्र भन्ने पनि होइन। अब पार्लियामेन्ट्री कमिटीलाई सर्टेन दिनभित्रमा एउटा अवधारणागत रूपमा निष्कर्ष के हो त भनेर निकाल्नलाई दिएको हुनाले उहाँहरूले ठुल्ठुला 40वटा सहकारी छान्ने र तिनीहरूको निकास निकालेपछि त्यही आधारमा अरूको पनि निक्लिन्छ भन्ने खालको कुरा गर्नुभएको हो जस्तो लाग्छ। तर त्यसको ठोस यही गरे हो भन्ने कुराको उहाँहरूले पनि भन्नुभएको छैन, हामीलाई पनि थाहा छैन। 40वटा मात्रै किन किन सबैको भएन भन्दा सबैलाई मार्गदर्शन हुन्छ भन्ने कुरा नै होला, समस्तलाई नै हुन्छ होला।
समस्तग्रस्त होइन समग्र।
र अब अहिले सहकारी ऐन चाहिँ कस्तो छ भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटैमा विभाजित पनि छ होइन। अब कारबाही सानो कतिसम्मको स्थानीयले गर्ने, कसरी गर्ने भन्ने त्यो स्थानीय सरकारलाई पनि त्यो अधिकार छ, प्रदेश सरकारलाई पनि छ, केन्द्रीय सरकारलाई पनि छ। र योभन्दा तर समस्या चाहिँ के भनेदेखि यो प्रदेश स्थानीय हुनुभन्दा अगाडिदेखिको समस्या हो होइन। त्यसले गर्दा यहाँनिर एउटा अलिकति कन्ट्रोभर्सी देखिएको छ, यसलाई पहिले चिरफार गर्नु पर्यो। उहाँले भने जस्तो सबैलाई दायरामा ल्याउनको लागि कति हजार लाखभन्दा माथिको सहकारी स्थानीयले गर्ने, कतिसम्मको प्रदेशले चिनोफान गर्ने, कतिसम्मको सङ्घीय सरकारले गर्ने, त्यसको लागि एउटा ठोस सहकारीमा थप ऐन पनि आउनुपर्ने जरुरी छ। हामीले पनि बनाएको थियौँ, तर त्यतिखेर हामी हुँदाखेरिको त्यो यो सङ्घीयता नआइसकेका हुनाले त्यो सङ्घीयताको आधारमा यो त्यति धेरै कानुन बनेको छ जस्तो मलाई सहकारीमा लाग्दैन। ए विधान चाहिँ सहकारी ऐन चाहिँ पाइपलाइनमा थियो, के भयो मलाई थाहा छैन, अहिले पास भइसक्यो या पास भएको छैन उहाँलाई नै थाहा होला, पछि सोध्नु होला होइन।
छैन।
अब कुरा के आयो भनेदेखि मूल कुरामा हामी के आयौँ भन्दाखेरि सहकारी देशको लागि जरुरी छ, सहकारीमा धेरै विकृति छ हैन, सहकारी छोड्न सक्ने अवस्थामा पनि छैन, सहकारी लिएर हिँड्नुपर्ने बाध्यता त्यसकारण छ। यो चारैवटा कुराको उत्तर चाहिँ अघि मैले भने जस्तो गल्ती गर्नेलाई कारबाही पनि गर्ने हो, त्यो कारबाही गर्दाखेरि जेल पनि पर्न सक्छ, पैसा तिर्न पनि सक्छ होइन, तर न्याय पाउने पक्षले न्याय पाएको हुनुपर्छ। किनभने पैसा पीडित मान्छेलाई त नेपाल सरकारले एउटा सर्टेन ऐन बनाएर सहकारी खोलेर पैसा राख्यो भने तेरो पैसा सुरक्षित छ है भनेर आश्वस्त गरायो नि, त्यहाँनिर चाहिँ इन्डाइरेक्ट भनौँ न गर्भित करार हुन्छ, मैले पैसा कुनै सहकारीमा राख्छु भने सरकारले चाहिँ त्यो राखिस् भनेदेखि हामी छौँ है राख भनेर भनिदिएको जस्तो हुन्छ। त्यसले गर्दा पहिलो कुरा त के हो भने त्यो पैसा प्राप्त गर्नु पर्यो होइन। दोस्रो कुरो सहकारीबाट लगेर के के गरेको छ त, त्यो सरकारसँग छोपिएको छ भन्दाखेरि सरकारलाई लाज लाग्नुपर्छ। किनभने यो देशमा सहकारीबाट झिकेको पैसा कहाँ कहाँ लगेको छ भनेर सरकारले खोज्न सक्दैन भने त्यस्तो सरकार बस्नुभन्दा नबस्नु राम्रो होइन।
तपाईँहरू छोडिदिनुहोस् न, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले कामै गर्न सक्नु भएको छैन।
होइन, छोडिदिनु होइन होइन कहाँ होइन, सुन्नु हो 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 होइन होइन होइन, धनराज पनि पक्रिन्छ।
उहाँले भनिराख्नु भएको छ एकजना रवि लामिछाने मात्रै पक्राउ गरेर के गर्नुहुन्छ तपाईँहरू, धनराज गुरुङलाई लुकाएर राख्नु भएको छ भन्नुहुन्छ उहाँले।
तपाईँले लुकाएर राखेको छ भन्नुभयो, तपाईँहरूले नपक्रिउन्जेलसम्म त्यो भन्न पाउनुहुन्छ होइन, होइन होइन होइन।
संरक्षण गरेर लुकाएर पार्टीभित्रकै मान्छेलाई नियुक्ति गर्ने, जो सहकार्यमा उछिएको छ विवादित मान्छे
नियुक्ति गरेन कसलाई गरो कसलाई गरेन भन्दा पनि धनराजले गल्ती गरेको ठाउँमा पक्रियो कि पक्रेन भन्ने अहम सवाल हुन्छ होइन।
पक्रेन।
न्याय समान रूपमा सबैलाई लागू हुनुपर्छ भन्ने कुरा हो होइन। र काँक्रो चोर र खसी चोरलाई उस्तै उस्तै नै कानुन हुन्छ हुन चाहिँ, तर काँक्रो चोरलाई धरौटीमा छोड्ला, खसी चोरलाई धरौटीमा नछोड्ला। अब यो कुरामा म धेरै विवाद, म त चोर त चोरै हो होइन, पक्रिनु त पक्रिनुपर्छ, बयान पनि लिनुपर्छ, भराउनु पनि पर्छ।
जे चोरी चोर त चोरै हो नि सर।
तर के हो भने रविको कुरा गर्दा गर्दै जुलुसमा हिँड्दा हिँड्दै धनराज पनि त्यही बिच बिचबाट फस्या हुनाले अलिकति तिनको फाइल बन्न चाहिँ तयारी गर्न चाहिँ बाँकी छ, तयारी हुँदै गएको छ, नभएको छैन। मैले प्रहरीमा पनि आज बुझेको थिएँ के छ भन्दा हामी गर्दैछौँ अलि, अब अनुसन्धान गरिसकेपछि अनुसन्धानकर्ताकै गल्ती हुने किसिमले त गर्नु भएन।
ए प्रभावित, ए सुन्नुहोस् न, अहिले होइन रासोपाको कार्यकर्ताले आन्दोलन गरिरहँदाखेरि अदालत प्रभावित पर्छ भनिरहँदाखेरि तपाईँहरू धनराज गुरुङको बारेमा प्रहरीले फाइल तयार गरिरहँदाखेरि तपाईँहरू सत्तामा हुँदा पनि त प्रभावित पर्छ होला नि प्रहरी प्रशासनमाथि पनि सर।
अन्त उहाँहरूलाई त 4 वर्षमा थुन्दा त यस्तो छ, हामीलाई के पर्नुपर्ने हो त त्यसो भने?
होइन, तपाईँहरूले प्रभावित पार्न सक्नुहुन्छ नि, जति सक्दो ढिलो प्रतिवेदन बनाऊ है भनेर भन्न सक्नु होला।
यो विवाद भएको त 4 वर्ष भइसक्यो। सूर्यदर्शन सहकारी पोखरा नगरपालिकाले सबैले गर यो कुरा के यो होइन, यो कुरो के हो भनेदेखि जो पर्छ त्यसलाई अलिक बढी पर्छ, पक्रिसक्नेलाई, नपक्रिनेलाई अलिक कम परे जस्तो देखिन्छ।
सरकारको चाहिँ नि सरकारको अधिकारको दुरुपयोग हुन सक्ला, सत्ताको दुरुपयोग हुन सक्ला। ए
अब धनराजलाई पक्रेपछि धनराजले अर्कोलाई पनि पक्री भन्ला होइन।
अथवा तपाईँहरू सडकमा आउनु होला नि त फेरि।
हामी सडकमा त आउँदैनौँ, हामी सडकमा आउँदैनौँ होइन।
ए रासोपा जस्तो आउनुहुन्न? ए
हामी खुमबहादुर पक्रिँदा पनि आएको होइन, उता पक्रिँदा पनि चिरञ्जीवी पक्रिँदा पनि आएको होइन। हामीमा त्यो बालपन हराइसक्यो।
बालकृष्ण खाँड पक्रिँदैन आउनु भन।
बालकृष्ण खाँड पक्रिँदा पनि आएको होइन।
ए
यद्यपि खाँडलाई अब अदालतले धरौटीमा छोडिसक्यो होइन, त्यो मिलाएर भन्छन् यस्तो चलिरहेको छ, धरौटीमा छोड्ने बित्तिकै यस्तो भन्ने चलन पनि छ, कतिपय भएको पनि छन्, कतिपय नभएको पनि होला नि, त्यतातिर म भन्दिनँ।
तर रविलाई त प्रहरी प्रशासनले धम्की दियो रे।
तर तपाईँले यो अनुसन्धान पुरा भइसकेपछि धनराजलाई पनि बयानमा पहिले प्रहरीले बोलाउँछ, प्रहरीले बोलाएपछि डकुमेन्टेसन अदालत जान्छ, अदालतले थुनामा राखेर पूर्वपक्षका लागि थुना राख्ने भन्नु भने थुना राख्नु पर्यो, परेन भने परेन, रविलाई गरेकै प्रक्रिया अन्तर्गत अब जाँदैछ जाँदैछ जाँदैछ।
ए त्यही अन्तर्गत हुन्छ नि त सर, धनराज गुरुङ लगायत एमालेका नेता लगायत माओवादीका राप्रपाका सबलाई कारवाही हुन्छ रे उहाँले भनिराख्नु भएको छ।
अनि दोस्रो तेस्रो कुरा सुन्नु एकैछिन भाइ, तपाईँले सोधिहाल्नुभयो, म यसको केसीजी 1 मिनट मात्रै मलाई दिनु। अब यसको निष्कर्ष अझै पनि म भन्दैछु, हामी उहाँ केसीजी र म वा काङ्ग्रेस, रासोपा, माओवादी, एमाले यो सबै चर्का चर्की बहस गरेर तेरो र मेरो तेरोलाई थुनो, यति तेरो हो, हे लरे यही परे भने यसरी गरेर मात्रै निकास निक्लिँदैन। एउटा स्वत एउटा कानुनी प्रक्रिया प्रारम्भ भएको छ, त्यो कानुनी प्रक्रियाको कहाँ कहाँबाट को को जान्छ, अक्षर पढ्ने सबैले कानुन बुझ्छ भन्छन्, यसलाई पक्डी भन्छन्, उसलाई पक्डी भन्छन्, जान्ने बुझ्ने पक्रिनु पर्ने रहेछ भने अहिले मैले सबै हेरेको छैन, पक्रिनु पर्ने रहेछ भने तुरुन्तै पक्रिनु पनि पर्छ।
ए
तर जिस्टमा चाहिँ के हो भने सहकारीमा फेरि पैसा राख्दा ठिकै हुन्छ है भन्ने स्थिति निर्माणमा चाहिँ सरकारको ध्यान जानुपर्छ, लाग्नुपर्छ।
सरकार लाग्नुपर्छ भन्ने कुरा उहाँले त सकारात्मक कुरा गर्नुभयो। अब उहाँको आफ्नै पार्टीको नेतालाई पनि पक्रिने रे, अब एमालेको नेतालाई नि पक्रिने रे, होइन, अनुसन्धान भइरहेछ रे, तपाईँहरू किन फोकटमा आत्तिराख्नु भएको छ?
हजुर हजुर, हामी आत्तिएका होइनौँ, होइन, आत्तिएका होइनौँ
उहाँ रासोपाले पनि तपाईँहरूको मुद्दा बोकिदिइसकेको छ, रवि लामिछाने पक्राउ परेर आत्तिनु भयो तपाईँहरू।
हामी किन आत्तिने?
हामी त हेरिरहेछौँ, हामीले हेरिरहेछौँ। वाच डगको रूपमा अहिले सहकारी पीडित बचतकर्ता महासङ्घले हेरिराखेको छ। जसरी एउटा कुरा चाहिँ पूर्व माननीयज्यूले के भन्नुभयो भने सहकारी आफैमा नराम्रो होइन, सहकारी ग्रामीण भेगमा लगायत मध्यम वर्गका व्यक्तिका लागि अति राम्रो हो, त्यो कुरामा म सहमत छु। हामीले सहकारी सिद्ध्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य नै होइन,
सहकारी ठगहरूलाई चाहिँ सिद्धाउनु पर्यो, समस्या सिद्धाउनु पर्यो।
तर सहकारी अब सुन्नुहोस्, यहाँको अहिले जुन सहकारी ऐन छ एकदमै त्यो ठगहरूलाई संरक्षण गर्ने र हिजो रहेका इच्छाराज तामाङ जस्ता व्यक्तिहरूले बनाएको त्यो सहकारी ऐन हेर्नुहोस् है, आफू कसरी बस्ने भनेर यो कानुनले त कुनै पनि हालतमा सहकारी पीडितले न्याय पाउन सक्दैन। कानुन संशोधन एकदम फास्ट ट्र्याकबाट गर्नुपर्छ।
भनेपछि कुनै पनि ठुलो नेता पक्रेर पनि समाधान चाहिँ हुँदैन।
अब समस्याको समाधान पक्रिएर अनुसन्धान गरेर होइन, अहिले मुद्दा कसरी चल्या छ, अब सङ्गठित अपराध अन्तर्गत चल्या छ, ठगी अन्तर्गत होइन, सम्पत्ति शुद्धिकरण अनि लगायत विषयहरूबाट चलिराखेको अवस्था हो हेर्नुहोस् है। त्यताबाट अनुसन्धान गरेर जानु पर्यो। एउटा पाटो के हो त, जिस्ट के हो भन्ने कुरा त थाहा हुन्छ नि त। तर के छ भने तर सहकारी ऐन यति फितलो बनाएको छ, पैसा ठग्ने फिर्ता कसरी गर्ने भन्ने नै छैन। यस्तो पनि कानुन बनाउने, यस्तो पनि कानुनमा रहेर पीडितले न्याय पाउँछ। त्यसैले यो तत्काल कानुन संशोधन गर्ने, फास्ट ट्र्याकबाट जसरी अनुसन्धान भइरहेछ त्यसरी नै मैले भने म के भन्न चाहन्छु भने
होइन, 18 महिनादेखि तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, तपाईँहरूको कुरा कुनै पनि पार्टीका नेताले सुनेनन्। 18 महिनासम्म पनि कुनै पनि बैठकमा तपाईँहरूलाई चाहिँ समावेश गरेनन्।
हो त्यही त दुर्दशा बन्दैछ, दशा लाग्दैछ, त्यसैले दशा लाग्दैछ।
किन भन्दा तपाईँहरू आफै परिचालित व्यक्तिहरू हो भन्ने उहाँहरूको धारणा।
आज सुन्नुहोस्, होइन होइन सुन्नुहोस् न, अब परिचालित विषयमा पनि म
बलराम सहकारी मन्त्रीले बलराम अधिकारीले जुन तपाईँहरूलाई आरोप लाउनु भएको थियो त्यो कुराहरू आफ्नो ठाउँमा होला। अहिले पछिल्लो समय रवि लामिछाने पक्राउ गरिसके पछाडि जुन तरिकाले तपाईँहरू
उहाँले सच्याइसक्नु भएको छ। हजुर, उहाँले नसच्याएको भए, सुन्नुहोस्, उहाँले नसच्याएको भए हामीले के गर्थ्यौँ उहाँलाई थाहा छ।
शान्त भएर बसिराख्नु भएको छ त्यो कुराहरू होला, होइन?
हामीले उहाँको पुत्ला पनि जलायौँ होइन, उहाँले बोलेको कुरा मन्त्रालयमा उहाँले सच्याइसक्नु भएको छ। अब म यस्तो बोल्दैन भन्नुभएको छ, त्यो दिनदेखि अहिलेसम्म बोल्नु भएको छैन। हामीले गर्नुहुन्छ भने गर्नुहोस्, हामी तपाईँको विरोधी होइनौँ भनेको छौँ, तर पटक पटक गल्ती गर्नु भएन।
होइन, पोखरामा ल एउटा कुरा स्पष्ट गरिदिनुहोस्।
सुन्नुहोस् न, म जुन आरोप लागेको छ नि हिजो सुन्नुहोस् न, हिजोका सुन्नु न, मलाई पहिला तपाईँले भनेको विषयलाई चाहिँ सक्न दिनु न।
रवि लामिछाने पक्राउ परिसकेपछि पोखरामा जो व्यक्तिहरूले आन्दोलन गरे नि, सुन्नुहोस् न, जुन व्यक्तिहरूले आन्दोलन गरे नि त्यही
त अघि तपाईँले आरोपको विषय भन्नुभयो नि, मलाई त्यसलाई प्रश्न पार्न दिनु न।
विषयसँग सम्बन्धित हो। पोखरामा जुन व्यक्ति सहकारी पीडितहरूले आन्दोलन गरे ती सहकारी पीडित र तपाईँहरू पीडितमा के फरक, के भिन्नता?
यो राष्ट्रिय सङ्गठन हो, राष्ट्रिय रूपमा यहाँ चाहिँ सदस्यता लिएका र नलिएका विषय छन्। यो दर्ता भएको, त्यो पनि सरकारले दर्ता गर्नु भनेर जुन सम्झौता थियो, रञ्जिता श्रेष्ठ जुन चाहिँ सहकारी मन्त्री हुने बेलामा पहिलो सम्झौता भए अन्तर्गत तपाईँहरूलाई आधिकारिक मान्नका लागि तपाईँहरूले संस्था दर्ता गर्नुहोस् भनेपछि सरकारले भनेर हामीले यो सङ्गठन दर्ता गरेको होइन भने विभिन्न सहकारीबाट सङ्घर्ष समिति गरेर अगाडि बढे।
होइन, त्यो दर्ताको कुरा छुट्टै छोडिदिउँ।
होइन सुन्नु न, कुरा त त्यही हो नि त, आउँदैछ नि त। मैले पोखरामा रहेका साथीहरू, पोखराका साथीहरूले हामीलाई अहिले त्यहाँको नेतृत्वले, सुन्नुहोस्, त्यहाँको नेतृत्वले हामीलाई गुहार पनि गरेका छैन।
पोखरामा भएका रवि लामिछाने पक्राउ परेपछि पोखरामा आन्दोलन विरोध गर्न जो व्यक्तिहरू गए तिनीहरू र तपाईँहरूमा के फरक?
सुन्नु न, गुहार गरेका छैन। अर्को कुरा सदस्यता लिनु भएको छैन, लिने उहाँहरू अब क्रम अगाडि बढेको छ। हामी मङ्सिर 5 मा पोखराको आन्दोलन पनि हाम्रै हो, देशभरि हाम्रै हो, काठमाडौँको पनि हाम्रै हो।
तर तपाईँहरू जानु भएन पोखराको,
सुन्नुहोस् न, जानुपर्ने स्थिति आयो भने हामी जान्छौँ नि। तर सुन्नुहोस्, हो एउटा कुरा सुन्नुहोस्, एउटा हो, अब पोखरामा उनीहरूले आफ्नो बचतको माग गरेर गरे, हामी समग्र किन हामी उठाइरहेछौँ त?
उनीहरूले पोखरामा आन्दोलन किन गरे, तपाईँहरूले किन गर्नु भएन? किन गर्नु भएन, किन गरे, त्यति मात्रै भनिदिनुहोस् त। तपाईँहरूले किन माग गर्नु भएन?
अहिले हामीले यहाँ गरेका छौँ, पोखराका आएनन् भन्न मिल्छ? हामी यहाँ चाहिँ ध्यान आकर्षण गरिरहेछौँ, अब देशभरिका किन आएनन् भन्न मिल्छ त? त्यहाँ मिल्दैन नि। आफ्नो अवस्था आउन सक्ने नसक्ने हुन्छ, उहाँहरूको आर्थिक अवस्था गम्भीर छ, यहीँ आइहाल्नुहोस् भन्ने त होइन नि। तर मङ्सिर 5 मा देशभरिबाट आउँछन्। र अर्को आरोप, योभन्दा अगाडि हामी सडकमा रहँदै गर्दा रासपा, माओवादी होइन, एमालेको सरकार हुँदा जब चाहिँ सांसदमा विषय उठ्यो, सडकमा हामी थियौँ, नेपाली काङ्ग्रेसका कार्यकर्ता भनेर त्यही आरोप मलाई लाग्यो। ए सुन्नु, म होइन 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 होइन, म कसैको होइन, म कसैको होइन।
तपाईँ हो कि होइन नेपाली कङ्ग्रेसको कार्यकर्ता हो कि होइन? तपाईँ नेपाली कङ्ग्रेसकै नेता हुनुहुन्छ यहाँ, राष्ट्रपाको कार्यकर्ता हो कि होइन? तपाईँ माओवादीको त हो नि, माओवादीको नि होइन?
तर यदि उहाँहरूले काम गरेर देखाउनुहुन्छ भने समग्र देशभरिका 74 लाख पीडित हामीसँग समर्थन जनाउनु हुने 14 लाख पीडित चाहिँ त्यो सरकारको, जुन सरकारले काम गरेर पीडितको हातमा बचत फिर्ता गर्छ त्यो चाहिँ हुन सक्छौँ। फेरि अहिले नै भनिदिरहेको छु, हामीले त्यसलाई भोट दिन सक्छौँ भोलि।
ए जुन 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 सरकारले अब तपाईँहरूले राजनीति गर्नुभयो,
हामीले राजनीति छैन, किन छ, कसरी हुन्छ राजनीति?
राजनीति गर्नुभयो, तपाईँहरूले पनि भोटको राजनीति गर्नुहुँदैछ।
हामीले भोट, भोलि भोट चाहिँ हामीले नदिने हो, किन छैन?
मसँग यति यति सङ्ख्यामा मान्छेहरू छन्, तपाईँहरूले हाम्रो बचत फिर्ता गर्नुभयो भने हामी तपाईँलाई भोट हाल्छौँ भने राजनीति होइन त्यो, बार्गेनिङ होइन सत्तासँगको।
हजुर, कसरी राजनीति हुन्छ, कसरी हुन्छ? पीडितले न्याय पाउन पनि बार्गेनिङ हुन्छ?
14 लाखले त पाउला नि, त्यो त कानुन अन्तर्गत हुनु पऱ्यो नि सर।
पीडितले न्याय पाउने होइन। यता सुन्नुहोस् न, हामीलाई के चाहिएको होइन, के चाहिएको हामी पीडितलाई के चाहिएको?
तपाईँहरू अब काङ्ग्रेसको सत्तासँग बार्गेनिङ गर्ने, राजसभाको सत्तासँग बार्गेनिङ गर्ने।
न्याय होइन। न्याय जसले यो देशलाई सुन्दर बनाउँछ त्यहाँ
उहाँ सरकारमा भएको नेताज्यू यहीँ हुनुहुन्छ, न्याय माग्नुहोस् न, तपाईँहरू किन मागिराख्नु भएको छैन?
मागिरह हो। उहाँहरूले पनि हिजो बोल्नुभयो, सुन्नुहोस्, न्याय मागिरहेको छौँ भनिरहेको छौँ, तपाईँले पीडितको हातमा चाहिँ न्याय दिलाउनुहोस्, हामी तपाईँको साथमा पनि हुन सक्छौँ।
न्याय माग्नुहोस्, न्याय माग्नुहोस् न।
निष्पक्ष कुरा गरिरहेछौँ।
हेर्नुहोस् है सर, नेपाली कङ्ग्रेसको अहिले राजनीतिमा जुन धराशायी देखिएको छ नि, उहाँले 14 लाखको भोटको कुरा गरिराख्नु भएको छ।
तपाईँले अब हामीलाई चाहिँ आरोप लाउनुभयो, दिन्छौँ हामी।
उहाँहरूलाई न्याय दिनुभयो भने भोट तपाईँलाई हाल्नुहुन्छ उहाँले।
समग्र पीडितको आवाज बोलिरहेछ यो, समग्र पीडितको आवाज हो यो।
अब मैले बोल्नुपर्ने हो
यदि उहाँहरूले सुन्नुहोस्, फेरि गर्नु भएन भने सुन्नुहोस्, यदि उहाँहरूले यो समाधान गर्नु भएन भने भोट माग्न नआए हुन्छ।
हो, तपाईँले बोल्नुपर्ने।
हामी भोट होइन, हामी लखेट्छौँ त्यहाँ, हामी भोट दिँदैनौँ, बहिष्कार हुन्छ भोट।
अब के भन्नुहुन्छ तपाईँ?
होइन, यो के हो भने
तपाईँहरू सत्तामा हुनुहुन्छ, उहाँहरूको समस्याको समाधान कसरी गर्ने? उहाँले त भोटको लोभ देखाइराख्नु भएको छ।
उहाँहरू पीडित सङ्घबाट हुनुहुन्छ, पीडितलाई अलि चाँडो न्याय पाओस् भन्ने छ, त्यो स्वाभाविक हो। उहाँहरूको जति टेम्परमा आउनुहुन्छ त्यो जायज छ होइन।
18 महिनादेखि टेम्परमा हुनुहुन्छ उहाँ, उहाँ लगायत 14 लाख।
अब सुन्नु, अब कुरो के हो भने 18 होइन, त्योभन्दा अगाडिदेखि पनि केही तब्काहरू थिए, 18 महिनापछि उहाँहरू अलि सङ्गठित हुनुभयो होइन। तर के भनेदेखि यो सम्पूर्ण पीडितको माग यही सरकारले, मलाई लाग्छ नेपाली ठुलो हो अहिले यही सरकार भनौँ नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस सम्मिलित सरकारले नै सुन्नु एक मिनट, किन नसक्ने, कसले भन्नु सक्दैन भने गर्छ, अब सक्छ, अब गर्छ।
तपाईँ त ठुलो पार्टी हो नि सर, 2/3 चाहिँ मत बोक्नु भएको छ क्या तपाईँहरूले। अब एउटा संविधान संशोधन गर्ने हिम्मत राख्ने अहिलेको सत्तारूढ दलले एउटा यो सहकारी प्रकरणलाई साम्य बनाउन सक्नुहुन्न तपाईँहरू? अनि खोइ त सक्दिनँ भन्नुभएको छ तपाईँहरूले।
उहाँले भन्नुभयो नि अघि मैले कानुनको कुरा त्यही हुनाले छिराइदिएको हो, किनभने ऐन कानुन अब ऐनहरू ऐन रातारात फेरि तपाईँले
संविधान संशोधन गर्ने हामी रातारात गर्छौँ भनिरहँदा एउटा कानुन
अहिले त गाह्रै छैन,
अलि बढी भयो के
के छ?
अहिले गाह्रै छैन, अहिले
छैन नि गाह्रो।
होइन, गाह्रो
2/3 छ,
हेर्नुहोस्,
रातारात हुँदैन,
एउटा चाहिँ बैठक
दुई तिहाई छ,
हेर्नु है
बोलाएर एक हप्ताभित्र हुन्छ।
हेर्नुहोस् रातारात हुन्छ, विधेयक निकाल्नुहोस् न।
ओ केसीजी, त्यस्तो हुँदैन, दिना दिनै हुन्छ, राति हुँदैन हाम्रो काम होइन।
तपाईँ राम्रो कुरामा चाहिँ प्रयोग गर्नु पर्यो नि, अधिकार प्रयोग गर्नु पर्यो नि तपाईँहरूले।
सुन्नु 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 एकैछिन जवाफ दिन त दिनुहोस् प्लिज होइन। कानुन लगभग धेरैजसो तयारी भइसकेको छ होइन। अब यहाँनिर चोर पस्ने ठाउँ पत्ता लगाउनु मात्रै बाँकी हो होइन।
होइन, पीडितले कानुन बन्ने लागू गर्ने कहिलेसम्म पर्खिने सर? त्यो फास्ट ट्र्याकमा जानु पर्यो,
पहिलो कुरो कहिलेसम्म 6 महिनाभित्र सबै खेलोमेलो सबै व्यवस्थित भइसक्छ, यही हिसाबले जाँदा हो
अब छैन भने कार्यविधि हामीले बनाइदिएका छौँ, यही लिएर
बनाइदिएको छैन सर उहाँले
हो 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 त्यही त मैले
सिधै बनाउनुहोस्, ल हेर्नुहोस्, यो लिएर चाहिँ पुरा गरिदिनुहोस्।
कार्यविधि।
यो सहकारी असुल उपर सम्बन्धी कार्यविधि मैले 2-3 जनाको हेरिसकेका पनि छु होइन, नहेरेको पनि होइन असुल उपर कार्यविधि।
ए ए
अब यो कार्यविधि अनुसार पनि के हुन्छ, के भइरहेछ भने कुन कुन संस्थाहरूले कसरी कसरी कार्य कहाँनिर कसले उन्मुक्ति खोजेर बना हुनसक्छ, त्यहाँ पनि प्लिड गरेको कसैले खेलेको हुनसक्छ भन्ने कुराको समस्या पहिलो कुरा हो। दोस्रो कुरा के हो भनेदेखि अब अलि धेरै राजनीति खेलिएको छ होइन, यो सबै खेलिसके।
ए राजनीति कसले खेलिरह? राजनीति केले खेले नि? काङ्ग्रेसले खेल्यो, एमाले खेल्यो, राजसभाले खेल्यो राजनीति।
यहाँ एकैछिन कसले मेरो बोली पुरा गर्न दिनु न होइन, मैले एउटा बोल्दा तपाईँले तिनवटा बोल्नु भने त सकिहाल्यो नि होइन। अब यो खेल्नमा के भयो भन्दाखेरि उहाँले अघि सुरुमा भन्नुभयो है केसीजीले, बडा राम्रो लाग्यो मलाई, काङ्ग्रेस पनि सत्तामा गएको हो, एमाले पनि सत्तामा गयो, माओवादी पनि गए, रासोपा पनि गए, मधेसवादी पनि गए, राप्रपा पनि गए, सबै गए, तर सहकारीको आवाज उठेन भनेर भन्नुभयो होइन।
18 महिनाभित्र।
धेरै भद्रगोल थियो, सबैले आफ्नो आफ्नो अनुकूलतममा बोलिसकेका छन्। मैले भन्न खोजेँ अब के हुन्छ भनेदेखि अब दुईवटा ठुला पार्टीले लिएको छन्, अब यसो यो कुरो उठेको पनि छ भनेदेखि अब सबै भद्रगोल चिरेर ल्याउन सक्ने तागतवर भनेको अहिले को हो त भने यही दुईवटा ठुला पार्टीको सरकार बनेपछि योभन्दा छैन।
हो हो हो, ठ्याक्कै कुरामा आउनुभयो तपाईँ, ठ्याक्कै।
त्यसले गर्दा अहिले हामी के छौँ भनेदेखि 6 महिनाभित्र हामी आज रातारात वा दिनै दिन एकै दिनभित्र भन्दैनौँ, 6 महिनाभित्र सबै सहकारीको पैसा पनि उठ्ने, सहकारी कार्यविधिमा पनि गडबड छ। उहाँले अघि भन्नुभयो नि, जस्तो सबै अहिले पहिलेको बनाउँदाखेरि सहकारीको अध्यक्षलाई बढी जिम्मेवार बनाएको थियो, अध्यक्ष गैर जिम्मेवार भएपछि यहाँ गडबड आयो होइन।
हो, यो गडबड कहाँ आयो भने नि 6 महिनाभित्र तपाईँहरूले काम गर्ने भनिरहँदाखेरि फेरि
अनि अब सुन्नु सुन्नु अब सुन्नु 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 होइन, सुन्नु सुन्नु मैले भने नि अब
अब यता नियुक्ति हुन्छ, उहाँले
फेरि फेरि फेरि
अब
भन्नुहुन्छ अब बन्दैछ, कसरी हुन्छ नियुक्ति हेर्नुहोस्,
फेरि फेरि सहकारी ठग फेरि काङ्ग्रेस एमालेमै छन् क्या सर, समस्या त्यहाँ भयो नि त।
हो, काङ्ग्रेस एमालेमा छैनन्, काङ्ग्रेस
होइन यहाँ नियुक्ति पनि भइरहेछ, फेरि यता नियुक्ति पनि भइरहेछ।
नियुक्ति नै भइरहेछ।
पहिला यताबाट चिर्दै जानु पर्यो यदि हुने हो भने।
एमालेमा छैनन् भन्ने कुरा पनि होइन, छैनन् भन्ने कुरा पनि होइन, सबै काङ्ग्रेस एमालेमा मात्रै छन् भन्ने पनि होइन। काङ्ग्रेसको सरकारले गरेको सबै काम राम्रो हुन्छ भन्ने जस्तो उहाँले एउटा सङ्गीता थापाकै के भन्नेको कुरा भन्नुभयो, त्यो
हजुर,
हो,
अब पीडितकै
सङ्गीता तामाङ,
सङ्गीता तामाङ, धनराज गुरुङ, यावत
होइन होइन सुन्नु त्यो त्यस्तै त्यस्तै गरिरहेछ भने त्यो गल्ती पनि हुनसक्छ उहाँले भने, किनभनेदेखि उहाँको जस्टिफिकेसन अब अहिले मैले दिन सक्ने अवस्था के प्रक्रिया हो, मैले त्यो आज सहकारीकै हुन्छ भन्ने मलाई पनि हेका थिएन।
ऋषिकेश पोखरेल।
तपाईँले बोलाउनु भयो, पोलिटिकल अरू होला, अहिले अन्तर्राष्ट्रिय लडाइँ यताउति छ, डोमेस्टिक मात्रै हुँदैन होला होइन, ऊ राजनीतिको पनि अहिले विश्व सबै छ होइन।
अहिले त माहौल सर सहकारीकै छ नि सर, रासपाले आन्दोलन गरिरहेछ, माओवादीले खबरदारी आन्दोलन गर्यो, काङ्ग्रेस एमाले कानमा तेल हालेर बसेको अवस्था छ।
यो त छँदैछ, तर अहिले चाहिँ देशको राजनीति पर्यवेक्ष अन्तर्राष्ट्रिय राजनीतिले बडा प्रताडित पनि छ, त्यो पनि कुरा आउला भन्ने हिसाबले, त्यही कुरा होला भन्ने हिसाबले मैले सोचेको थिएँ। मैले त्यही कारण सहकारीको धेरै ऐन नियमहरू अलिकति रिभ्यू गरेको छैन होइन, यतातिर जुन भइरहेको छ त्यसैबाट काम चलाउला भन्ने हिसाबले पनि आयो। तर 6 महिना पनि लाग्छ लाग्दैन, 6 महिनाभित्र चाहिँ हामी सबै निकास लिन्छौँ, सरकारबाट आउँछ एकदम।
ठिक छ, 6 महिनाभित्र केही न केही सोल्युसन आउँछ भन्ने तपाईँको कुरा, त्यसपछि पक्राउ पर्ने व्यक्तिहरू जति पनि हुन्छन् पक्राउ पर्छन् भन्ने कुरा तपाईँको।
फेरि तपाईँले गडबड गर्नुभयो, फेरि तपाईँले बोल्दा पक्राउ पर्ने मात्रैमा कानुन सकिँदैन कुरा, तपाईँहरू पत्रकारहरूले पनि बुझ्नु पर्यो।
अब तपाईँलाई मैले प्रश्न, ए सुरुवात गर्नु परेन सर, त्यसो रवि लामिछानेलाई किन पक्राउ गरे त?
हो, पक्राउ परेपछि निक्लिनु पर्यो। रवि लामिछाने पक्राउ पर्यो सकियो त, अब 2-4 वर्ष राख्दा रवि लामिछाने सकियो त होइन, तर रवि लामिछानेले खाएको पैसा पनि निक्लिनु पर्यो, केदारनाथ शर्माले, अर्को के उप्रेतीले, अर्को के धनराज गुरुङ होइन, इच्छा त यो सबैको निक्लिनु पर्यो।
कुरो त सुरुवात भयो नि त, अब तपाईँ प्रक्रिया अगाडि बढेन, अनुसन्धान बढेन, बयान लिनु पर्यो। धनराज गुरुङ सबै पर्यो,
निक्लिनुलाई
ऋषिकेश पोखरेल,
ऋषिकेश पोखरेल सबै
यहाँ ऋषिकेश पोखरेल हो, अब सबैको निक्लिनु पर्यो होइन, त्यो हो, त्यो भन्न खोजेको।
ठिक छ। अब यो उहाँमा जान्छु, जस्तो कि तपाईँहरू 18 महिनादेखि आन्दोलन गर्नुभयो, विभिन्न सरकारहरू फेरिए, सबैभन्दा काम गर्नको लागि तपाईँहरूको कुरा सुनिदिने सरकार पनि त पाउनु त भयो होला नि त केही न केही एउटा मात्रामा। कसले चाहिँ अलिकति राम्रोसँगले हेर्छ तपाईँहरूलाई?
सबैले गरे जस्तो गर्छन्, समाधान गर्छु नै भन्छन्, कसैबाट अब अहिलेको सरकारको सुन्नुहोस् न, अहिलेको सरकारको टिका टिप्पणी गर्ने बेला भएको छैन।
एउटा हुन्छ नि त सर, एउटा प्रयास गरे जस्तो हुन्छ नि त, किनभने गर्दा गर्दै गर्दा गर्दै सत्ता परिवर्तन भएको छ होइन? राम्रो काम गर्नेलाई त राम्रो भन्नु पऱ्यो नि तपाईँहरूले, राम्रो काम गर्नेलाई त राम्रो काम भन्नु पऱ्यो नि।
अझै अब एक महिना हेरौँ, सुन्नुहोस् न, अझै त्यही त मङ्सिर 5 सम्म हेरौँ, यस्तै काम अरूले पनि गरे, तर गरे जस्तो गरे नि त। एउटा एउटालाई समाते, सुन्नुहोस् न, एउटा एउटालाई पक्रे।
समाधान गर्नका लागि चाहिँ गरे जस्तो
जस्तो योभन्दा अगाडिको सरकारले केपी उप्रेतीलाई समात्यो होइन, अब योभन्दा अगाडिको सरकारले अब त्यसले पनि देखे, सुन्नुहोस् न, त्यही त म भन्दैछु त, सबैले त्यही त अहिले यो सरकारको मूल्याङ्कन चाहिँ मङ्सिर 5 हामीले अन्तिम अल्टरनेट टाइम दिएका छौँ होइन।
अलिक गम्भीरतापूर्वक कुन सरकारले हेरिदियो भन्ने कुरा के समाधान। पक्राउको कुरा छोडिदिनुहोस् न, पक्राउको कुरा छोडिदिनुहोस्।
अब यो टाइमसम्म सरकारले गर्यो र हामीलाई पनि जसरी सम्झौता भएको छन् त्यसरी कार्यान्वयन गर्दै अगाडि बढ्यो भने,
होइन, 18 महिनासम्म चाहिँ कुनले राम्रो काम गर्यो भन्नुहोस् न ठ्याक्कै। माओवादी पनि गयो सत्तामा, कसैले गरेन?
त्यही त मैले भने कसैले गरेको छैन। तपाईँले अघि भन्नुभयो नि राजपाको ट्याग लाउनु भयो, राजपाको ट्याग हो भने त राम्रो भन्थ्यो होला नि, उसले पनि गरेन।
रविले पनि गर्नु भएन।
अब माओवादी सरकारमा रह्यो, त्यसको ट्याग लाउनु होला, त्यसले पनि राम्रो गरेन। अब यी सबै त हिजो एउटै ठाउँमा थिए नि त, सबैको गठबन्धनको सरकार बन्यो। अब काङ्ग्रेसको पनि त हिजोको 18 महिनाभित्र हामी मङ्सिर 5 भनिरहेछौँ, उहाँले 6 महिना भन्नुभयो, हामी मङ्सिर 5।
होइन, 6 महिना भन्नुभएको छ त उहाँले सर, 6 महिनाभित्र भन्नुभएको छ उहाँले, 6 महिना।
अर्को कुरा म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस् है।
छोटकरीमा है, हामी अन्त्य अन्त्यतिर छौँ।
अब जस्तो अहिलेको अर्थव्यवस्था तहस नहस भएको छ, सिङ्गो 3 खम्बे अर्थनीतिको एउटा खम्बा लडेको छ, महँगीले चरम पार भएको छ, सहकारी पीडित झन्डै 74 लाख पीडितले चाहिँ पैसा नपाए अवस्था छ। के हुन्छ देशको स्थिति? यतिखेर पनि राजनीति गर्ने, यो राजनीति अन्त्य गरेर तत्काल पैसा दियो भने अर्थव्यवस्था नै होइन चलायमान हुन्छ, अनि तपाईँ हाम्रो पनि भविष्य यहाँ सुन्दर हुन्छ।
त्यो सरकारलाई सोध्ने कुरा छोडिदिनु, फेरि चलायमान हुन्छ। ठिक छ, ठिक छ,
अहिले तपाईँको पनि भविष्य डामाडोल छ, मेरो पनि छ, उहाँको पनि छ। त्यसैले यसलाई चलायमान बनाउने अवस्थामा लैजाउँ।
तिर लाग्नु पर्यो भन्ने कुरा
र समग्र दललाई म के भन्छु भने अहिले राजनीति र राजनीतिको खेल बन्द गरौँ र उहाँहरू जस्ता शीर्ष पूर्व
होइन। मङ्सिर 5 सम्म उहाँहरूले, मङ्सिर 5 सम्म उहाँहरूले एउटा मङ्सिर 5 सम्म उहाँहरूले गर्नु भएन भने सुन्नुहोस् न, मङ्सिर 5 सम्म उहाँहरूले गर्नु भएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? ठ्याक्कै दुई शब्दमा भन्नुहोस्।
त्यतिखेर एक्सन त्यतिखेर देखिन्छ। अहिले भनेनौँ हामीले, अहिले भन्यो भने त एक्सन त्यतिखेर देखाउनु
के एक्सन गर्नुभयो तपाईँले? 18 महिनादेखि एक्सन गर्नुभएको छ, नतिजा के ल्याउनु भयो तपाईँले?
होइन।
कति
किन अहिले सुन्नुहोस्, यो विषयको यो भाषा कसैले बोल्थेन, सहकारी पीडितलाई न्याय देऊ, आज त्यो चिरेर ल्याएका छौँ।
18 महिनादेखि
हिजो नेताजीहरूले के सोध्नुहुन्थ्यो भने सहकारीमा पैसा राख्ने, सुन्नु न, हो उपलब्धि यहाँसम्म आएर सरकारलाई अनुभूति गराउनु, सरकारलाई घुट्ना टेकाउनु, सरकारले चाहिँ तिर्नुपर्छ पैसा भन्नुसम्म ल्याउनु यो उपलब्धि होइन।
उपलब्धि त्यही हो, तपाईँले नेतृत्व गरेको सङ्घको उपलब्धि त्यही हो। ठिक छ, हस् हस् हस्, ठिक छ, हस्। दुवैजना आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ।
पक्कै पनि यहाँले समय दिनुभयो, हस् धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीको समय सकिसकेको छ। अर्को एपिसोडमा हामी पुनः फर्किनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।